रूपमा यस किराना व्यवसाय सङ्घका अध्यक्ष श्री पुष्प कुमार श्रेष्ठज्यूलाई अगाडि मञ्चमा आइ आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। साथीहरूलाई उहाँलाई खादा लगाई स्वागत सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिका रूपमा उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष श्री राजेन्द्र ओलीज्यूलाई अगाडि आई मञ्चमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि स्वागत सम्मानका लागि कार्य समितिका साथीहरूलाई अनुरोध गर्दछु। र यसै गरी विशिष्ट अतिथिकै रूपमा उद्योग वाणिज्य सङ्घ चितवनका उपाध्यक्ष श्री जनक पौडेलज्यूलाई पनि अगाडि आई मञ्चमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
किराना व्यवसाय सङ्घको 13औं साधारण सभा तथा अधिवेशनको अध्यक्षता गरिरहेका यस किराना व्यवसाय सङ्घका अध्यक्ष आदरणीय पुष्प कुमार श्रेष्ठज्यू, यस गरिमामय समारोहका प्रमुख अतिथि चितवन उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय श्री चिरञ्जीवी सुवेदीज्यू, विशिष्ट अतिथि चितवन उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष श्री राजेन्द्र ओलीज्यू, उपाध्यक्ष श्री जनक पौडेलज्यू, उपाध्यक्ष एवं वस्तुगत संयोजक श्री राजन प्रियाज्यू। बजारको उतार चढाव र व्यावसायिक कठिनाइहरूका बावजुद पनि हामीले चितवनवासीलाई निरन्तर गुणस्तरीय सेवा प्रदान गर्दै आएका छौँ। आजको यो अधिवेशन हाम्रा सुख दुःख साझा गर्ने मात्र नभई आगामी दिनमा व्यावसायिक हकहित र एकतालाई कसरी अझ मजबुत बनाउने भन्ने विषयमा पनि हामी केन्द्रित रहेका छौँ। यसै शुभ अवसरमा हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी आफ्नो व्यस्त समयका बावजुद पनि यस गरिमामय सभामा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिने हाम्रा प्रमुख अतिथिज्यू तथा जसको उपस्थिति र अभिभावकताले हामीलाई सधैँ ऊर्जा दिइरहेछ। विशिष्ट अतिथिहरू तथा अन्य आमन्त्रित अतिथिहरू जसको निरन्तरको साथ र सहयोग हाम्रो लागि अमूल्य छ। समाजको ऐना र हाम्रा आवाजलाई जनता एवं सरकारसम्म पुर्याइदिने अहोरात्र खटिने पत्रकार मित्रजीहरूलाई पनि स्वागत छ। र अन्त्यमा यति व्यस्तताका बावजुद व्यवसायी सबै सङ्घको यो अधिवेशनलाई सफल पार्न चितवनका विभिन्न स्थानबाट आउनुभएका मेरा सम्पूर्ण किराना व्यवसायी आदरणीय सदस्यहरू, सम्पूर्ण किराना व्यवसाय चितवन तथा मेरो व्यक्तिगत तर्फबाट सबैलाई हार्दिक स्वागत गर्दछु। सम्पूर्णमा सुस्वागतम, सुस्वागतम, सुस्वागतम। व्यावसायिक एकता र उपभोक्ताको सन्तुष्टि हाम्रो प्रतिबद्धता भन्ने भावनालाई आत्मसात गर्दै आजको यस अधिवेशनले नयाँ नेतृत्व मात्र चयन गर्ने छैन, बरु चितवन किराना व्यवसायलाई अझ मर्यादित, पारदर्शी र प्रविधि मैत्री बनाउन नयाँ मार्ग सिर्जना गर्नेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। कार्यक्रम अवधिभर यहाँलाई बस्न वा अन्य व्यवस्थापनमा केही कमी कमजोरी हुन गएमा आफ्नै परिवारको कार्यक्रम सम्झेर क्षमा गरिदिनुहुन्छ भन्ने आशा राख्दै पुनः एकपटक यहाँहरू सबैलाई यस ऐतिहासिक 13औं साधारण सभा तथा अधिवेशनमा हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहाँ टुङ्ग्याउँछु। धन्यवाद। जय किराना व्यवसाय।
उद्घाटन गरिदिनु हुन पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुन म प्रमुख अतिथिज्यू चिरञ्जीवी सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथि राजेन्द्र ओलीज्यूलाई पनि अगाडि गएर पानसमा बत्ती बाल्न सहयोग। प्रतिवेदन मासिक प्रतिवेदनमा बुझाउन गइरहेको छु र किराना व्यवसाय सङ्घ चितवनको 13औं साधारण सभा तथा अधिवेशनका अध्यक्षता गरिरहनुभएका यस सङ्घका अध्यक्ष श्री पुष्प कुमार श्रेष्ठज्यू, प्रमुख अतिथि चितवन उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री चिरञ्जीवी सुवेदीज्यू, विशिष्ट अतिथि चितवन उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष श्री राजेन्द्र ओलीज्यू, विशिष्ट अतिथि चितवन उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष श्री जनक पौडेलज्यू, चितवन उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष एवं वस्तुगत संयोजक श्री राजन पियाज्यू, यस सङ्घका निवर्तमान अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, विभिन्न वस्तुगत सङ्घबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, अन्य अतिथिज्यूहरू, सहयोगी दाताज्यूहरू, पत्रकार मित्रहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू एवं साधारण सदस्यज्यूहरू सम्पूर्णमा यस कार्यक्रम भव्य तथा सभ्य रूपमा सफल पार्न हाम्रो निमन्त्रणलाई स्वीकार गरी उपस्थित भइदिनु भएकोमा हार्दिक स्वागतम एवं आभार प्रकट गर्न चाहन्छु। यस संस्थाको 12औं साधारण सभा तथा अधिवेशनबाट यस कार्य समितिले विभिन्न परिस्थितिको सामना गर्दै व्यावसायिक हदका लागि समयानुकूल विभिन्न कार्यक्रमहरू आयोजनाका साथै सहभागिता जनाउँदै आइरहेको कुरा यहाँहरूलाई सर्वविदितै छ। आदरणीय अतिथि महानुभावहरू एवं सभासद मित्रहरू, यहाँहरूलाई हाम्रो व्यवसायमा सयौँ सामानहरूको खरिद बिक्री हुने गर्दछ भन्ने थाहा नै छ। मानिसहरूको वर्ष 2081-83मा कार्य समितिको औपचारिक बैठक 11 पटक र अनौपचारिक रूपमा धेरै पटक बसेको जानकारी गराउँदै सो बैठकहरूमा व्यवसायीहरूको क्षमता अभिवृद्धिका लागि विभिन्न उपलब्धिमूलक निर्णयहरू जानकारीको लागि यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। मिति 2081 ज्येष्ठ 14मा सङ्घका 12औं साधारण सभामा निर्वाचित गरिदिनु भएकोमा सम्पूर्ण सदस्यज्यूहरूलाई धन्यवाद ज्ञापन दियो। मिति 2081 जेठ 28 गते मूल्य सूची प्रकाशन गरी मूल्य सूची आफ्नो व्यवसाय स्थलमा देखरेख गरी राख्न अनुरोध गर्ने कार्यको सुरुवात गरियो। त्यसै गरी 2081 जेठ 28मा मूल्य सूची फ्लेक्समा छपाई गर्ने कार्य पनि गरियो र 2081 जेठ 28मा कार्य समिति सदस्य श्री गणेश ढुङ्गानाज्यूलाई कार्य समिति सदस्यमा मनोनीत पनि गरियो। साथै 2081 जेठ 28मा सल्लाहकार समितिको गठन पनि गरियो। 2081 श्रावण 21 गते चितवन उद्योग वाणिज्य सङ्घमा संयुक्त सदस्यता नवीकरण गर्ने कार्य गरियो। सङ्घका सदस्यहरूको व्यावसायिक एकताका लागि साथै खाद्य वस्तुको म्याद सम्बन्धमा जानकारी गराउन विभिन्न मितिमा मूल्य सूची प्रकाशन गर्ने काम गरियो। 2081 भाद्र 22मा दसैँ तिहार छठको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम गरियो। 2081 पौष 5 गते पुनः मूल्य सूची प्रकाशन गरियो। 2081 पौष 25 गते चितवन उद्योग वाणिज्य सङ्घद्वारा आयोजित चितवन महोत्सव 2081को र्याली शोभा र्यालीमा सहभागिता जनाइयो। 2081 माघ 1 गते माघे सङ्क्रान्तिको अवसरमा पवित्र स्थल देवघाट धाममा निःशुल्क प्रसाद तथा चिया वितरण कार्यक्रम भव्य रूपमा सम्पन्न गरियो। 2081 चैत्र 11मा 2082 सालको भित्तेपात्रो प्रकाशन गर्ने निर्णय गरियो र भित्तेपात्रो प्रकाशन पनि गरियो। 2082 जेठ 21 गते बृहत रक्तदान कार्यक्रममा 7500 बराबरको खाद्य सामग्रीको सहयोग गरियो। साथै 2082 भाद्र 30 गते पुनः मूल्य सूची प्रकाशन गरियो र 2082 भाद्र 30मा जेनजी आन्दोलनबाट क्षतिग्रस्त सरकारी संस्थालाई रु 5000 सहयोग पनि गरियो। 2082 भाद्र 30मा दसैँ तिहार तथा छठ पर्वको अवसरमा शुभकामना राष्ट्रिय दैनिक पत्रिकामा प्रकाशन गरियो। 2082 पौष 28 गते चितवन उद्योग वाणिज्य सङ्घको नवनिर्वाचित अध्यक्ष एवं पदाधिकारीज्यूहरूलाई बधाई एवं शुभकामना कार्यक्रम भव्य रूपमा सम्पन्न गरियो। साथै चितवन उद्योग वाणिज्य सङ्घबाट आयोजना गरिएको विभिन्न सभा गोष्ठी, प्रशिक्षण तथा कार्यक्रमहरूमा सहभागिता जनाइयो। चितवन उद्योग वाणिज्य सङ्घको स्मारिकामा शुभकामना प्रकाशन पनि गरियो। आन्तरिक राजस्व कार्यालयद्वारा कर दिवसको अवसरमा आयोजना गरिएको कार्यक्रममा सहभागिता जनाइयो। विभिन्न वस्तुगत सङ्घबाट आयोजित कार्यक्रमहरूमा सङ्घको तर्फबाट सहभागिता जनाइयो। किराना व्यवसायी सङ्घ चितवनमा आबद्ध सदस्यहरूको आफन्तहरूको शोकमा उहाँहरूको निवासमा उपस्थित भई श्रद्धाञ्जली एवं संवेदना प्रकट गरियो। गत आर्थिक वर्ष 2080-81मा यस सङ्घमा आबद्ध सदस्य जम्मा 143 रहेको र अहिले यस सङ्घमा 81-83मा यस सङ्घमा आबद्ध सङ्ख्या 163 पुगेको म हजुरहरूलाई भन्न चाहन्छु। र आजको यस कार्यक्रम गर्न पर्व ब्याङ्क्वेट कमलहरले स्थान उपलब्ध गराई सहयोग गर्नुभएकोमा यस सङ्घको तर्फबाट हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँहरूको साथ र सहयोगले नै यो सङ्घलाई नयाँ दिशा निर्देश गर्न मार्ग प्रशस्त गर्नेछ। साथै सङ्घको यस कार्यक्रमलाई सहयोग पुर्याउनु हुने सहयोगी दाताहरू, उपस्थित सम्पूर्ण अतिथि महानुभावहरू एवं सदस्य साथीहरूलाई संस्थाको महासचिवको हैसियतले हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अन्त्यमा यस किराना व्यवसाय सङ्घ चितवन स्थापना नै किराना व्यवसायीहरूको हक हितको संरक्षणका निमित्त भएको हो। व्यवसायीहरूलाई पर्न जाने समस्याहरूमा यो सङ्घ सदैव सहयोग गर्न तत्पर रहनेछ। त्यसैले व्यवसाय मित्रहरू, यहाँहरूका पर्न आउने व्यवसाय कठिनाई र समस्याहरूलाई समयमा नै सूचित गर्नुभएमा हामी त्यो समस्याको समाधानका लागि पहल गर्न हरपल प्रयासरत रहने कुरा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। जय किराना व्यवसाय सङ्घ। धन्यवाद। आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन वस्तुगत सङ्घको तर्फबाट विद्युत व्यवसायी सङ्घको अध्यक्ष श्री विष्णुप्रसाद चालिसेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सभापतित्व गरिरहनुभएका यसै सङ्घका अध्यक्ष पुष्प कुमार श्रेष्ठज्यू, हामी सबैका व्यवसायिक अभिभावक चितवन उद्योग वाणिज्य सङ्घका अध्यक्ष आजका प्रमुख व्यक्तित्व चिरञ्जीवी सुवेदीज्यू लगायत ड्यासको आतिथ्य गरिरहनुभएका विशिष्ट व्यक्तित्वहरू, अतिथिगणहरू र किराना व्यवसायी सङ्घका संस्थापक अध्यक्षदेखि हालसम्मका अध्यक्षज्यूहरू, कार्य समितिका सम्पूर्ण मित्रहरू, अनुसारै सेवा प्रस्तुत गर्छौँ। हाम्रा व्यक्तिगत समस्याहरू अलग अलग पनि होला, तर कति राज्यबाट हुने समस्याहरू हाम्रो सामूहिक समस्याहरू पनि छन्। हामी व्यवसायी एकता सँगसँगै हाम्रा वस्तुगत एकताबाट पनि हाम्रा धेरै समस्याहरू समाधान गर्न सकिनेछ। त्यही कारणले जुन हिजो हाम्रो पुष्पजीको जुन जागरुक साथ हाम्रो हर कार्यक्रममा उहाँ उपस्थित हुनुहुन्छ र हामी हर कार्यक्रममा सँगै साथ रहने थियौँ। त्यसरी भोलि अब यो तपाईँको अधिवेशन पनि भएको हुनाले अब आउने चाहिँ टिम पनि यस्तै जागरुक टिम साथ हामी काम गर्न उत्सुक छौँ र त्यो टिमलाई पनि हामीले अग्रिम बधाई एवं शुभकामना दिन चाहन्छौँ। र सर्वप्रथम म यो कार्यक्रमको सफल कार्यक्रमको शुभकामना व्यक्त गर्न चाहन्छु र विशेष गरेर हामीलाई पर्ने समस्याहरू समाधान गर्नको लागि हाम्रा अभिभावक संस्था यहीँ भएको हुनाले यो कार्यक्रम विशेष गरेर उहाँले आफ्नो विचार राख्नुहुनेछ र सम्पूर्णको तर्फबाट यो सफल कार्यक्रमको शुभकामना व्यक्त गर्दै यो भव्य सभ्य कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरा दुई शब्द यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद अध्यक्ष विष्णुप्रसाद चालिसेज्यू। र अब समय आएको छ सहयोगी दाताहरूलाई कदर पत्र वितरण गर्ने। यस किराना व्यवसाय सङ्घ चितवनलाई सफलताको बाटोमा हिँडाउन सहयोग गर्नुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै हामीलाई अझ हौसला र उत्साह प्रदान गर्नुहुने सहयोगी दाताहरूलाई कदर पत्र वितरण गर्न म प्रमुख अतिथिज्यू, युवा सङ्घका अध्यक्ष श्री चिरञ्जीवी सुवेदीज्यू र किराना व्यवसाय सङ्घका अध्यक्ष श्री पुष्प कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
किराना व्यवसाय एउटा एकदम दैनिक आवश्यक पर्ने, जस्तै उपभोक्ताको लागि आवश्यक पर्ने एउटा चुनौतीपूर्ण व्यवसाय हो। यो हामीलाई किरा जस्तैबाट अगाडि पनि बढ्नुपर्छ। जुन किराना व्यवसाय भनेको एउटा बिहान 5 बजेदेखि बेलुका 8 बजेसम्म हामीलाई 12 घन्टाको चुनौतीपूर्ण एउटा व्यवसाय गर्न सञ्चालन पनि गाह्रो गरिरहेको छौँ। विगतको दिनहरूमा हामीले किराना व्यवसाय सङ्घलाई धेरै सुधार्ने प्रयास गरिसकेका थियौँ र किराना व्यवसायहरूलाई हामीले व्यवसायहरू धेरै तरिका व्यवसाय मानिसहरू भएको हुनाले हामीलाई गएका दिनहरूभन्दा पनि अहिले विगतको दिनहरूलाई किराना व्यवसायलाई अहिलेका अध्यक्षज्यूले पनि केही अपडेट गरिसक्नु भएको छ।
जुनलाई व्यवसायलाई उहाँले केही लयबद्ध ट्र्याकमा पनि ल्याइसक्नु भएको छ। किराना व्यवसायी सङ्घलाई प्रशासनले हेर्ने नजर पनि अलिक फरक छ। हामी किराना व्यवसायी सङ्घ चाहिँ जहिले पनि यो उतार चढाव व्यवसायहरूको हक हितमा पर्छ। जहिले पनि व्यवसायहरूलाई चाहिँ हामीलाई देख्दाखेरि चाहिँ हामीलाई भोल्युम बेसमा चाहिँ हाम्रो व्यवसायहरूलाई चाहिँ ट्रान्जेक्सन भए तापनि हाम्रो व्यवसायहरूको मर्म चाहिँ हाम्रो 1% 2%मा हामीले व्यवसाय गर्नुपर्ने हुन्छ र हाम्रो थोरै मार्जिनमा हामी धेरै काम गर्न र धेरै खटिनु पर्ने भएको हिसाबले किराना व्यवसायी सङ्घलाई चाहिँ जुन विगतका कोरोना पछि जति पनि व्यवसायहरू खोलिसकेका छौँ त्यो व्यवसायहरू अहिले हामी धेरै व्यवसायहरू किराना व्यवसायतिर नै मोटिभेट भइसकेको छ। अहिलेको विगतमा हेर्नुभन्दा पनि पहिलाको तुलनामा हामी किराना व्यवसाय धेरै नै खुलिसकेको छ, तर जति खुल्यो त्यति नै हामी चुनौतीपूर्ण छ। बजारको दिन प्रतिदिन महँगी बढिरहेको छ, दिन प्रतिदिन व्यवसायहरूको मार्जिन पनि घटिसकेको छ। त्यसैले हामी किराना व्यवसायी सङ्घहरू पनि जबसम्म हामी एकजुट हुन सक्दैनौँ तबसम्म व्यवसायहरूले कहिले पनि प्रगति गर्न सक्दैनौँ। र हामी विगतका दिनहरूमा जसरी हामी तपाईँहरूमाझ व्यवसायहरूलाई एकबद्धता हुन्छ त्यो मात्र किराना व्यवसायी सङ्घ हामी अगाडि पनि बढ्न सक्छौँ। र हामीले विगतको दिनहरूमा जसरी हामीले व्यवसायहरूलाई सञ्चालन गरेका छौँ अबको दिनमा चाहिँ त्यो व्यवसायलाई पनि हामी केही लयबद्ध चेन्ज पनि हुन सकिनुपर्छ। सरकारको नीति र कर ट्याक्सले गर्दाखेरि व्यवसायहरूलाई हामीले धेरै फरक तरिकाको अगाडि बढिसकेका छौँ। हामी अब फेरि अब साउनबाट हामी फेरि लयबद्ध ट्याक्स र भ्याटमा पनि हामी फरक भइसकेका छौँ। हामी अनलाइन प्रणाली व्यवसायहरू भइसकेको हुनाले केही व्यवसायहरूलाई हामीले सुधार पनि गर्नुपर्छ र सुधार्नु पनि जरुरी छ। म के भन्न चाहन्छु भने अबको दिनहरूमा हामीलाई व्यवसायहरूप्रति तपाईँहरूको जति चासो हुन्छ हामी सङ्घले पनि त्यति नै हामी ट्रेनिङहरूको बेस दिनुपर्ने हुन्छ। जब हामीलाई भन्नुभन्दा पनि सुन्ने हामीलाई क्षमता भएको व्यवसायहरू चाहिन्छ। तपाईँहरूको माझबाट हामीलाई यस्तो विषयको ट्रेनिङहरू चाहियो, यस्तोहरू इन्टरप्रेनरहरू तपाईँहरूलाई प्रोभाइड गर्न सक्यो भने तपाईँहरूले पनि सिक्न चाहनुभयो भने भोलिको दिनहरू व्यवसायहरू पनि एकबद्धता भएर अगाडि बढ्न चाहन्छ। म के भन्न चाहन्छु भने जुन विगतका दिनमा हामी किराना व्यवसायी सङ्घका अध्यक्ष अहिलेका वर्तमान अध्यक्षले जति पनि गरिरहनु भएका छ उहाँप्रति धेरै नै आभारी छु। अब आउने जो नयाँ कमिटी साथीहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँहरूले घचघचाउनु पर्ने हुन्छ। विगतमा हामी व्यवसायले बाबुबाजेको पालामा जसरी व्यवसाय गरिरहेका छौँ त्यो व्यवसायले हामी व्यवसाय दिन प्रतिदिन घट्दै जान्छौँ। त्यसरी हामी व्यवसायहरूले पनि के माग गर्नुपर्छ भने तपाईँको कर नीति र ट्याक्स प्रणाली हामी कसरी चेन्ज गर्न सक्छौँ र नयाँ प्रविधिहरू हामी अगाडि कसरी बनाउन सक्छौँ भन्ने व्यवसायहरूले तपाईँ व्यापारीहरूले परेका पिर मौका हामी व्यवसायलाई भन्यो भने त्यही अनुसारको ट्रेनिङ चाहिँ हामी दिन सक्छौँ र व्यवसायको सङ्घले पनि दिन सक्छ। र विगतको दिनहरूमा त्यो हामीलाई भोलिका दिनहरूमा तपाईँहरूले पनि यो बिचमा हामी भइदियो भने त्यो साथीहरूलाई चाहिँ अगाडि बढ्छ। र हामीले विगतमा उद्योग वाणिज्यिक सङ्घका प्रतिनिधिज्यूहरू पनि यहाँ हुनुहुन्छ। विगतमा उहाँहरूले जति पनि सपोर्ट गर्नुभएको छ उद्योग वाणिज्य सङ्घका प्रतिनिधिज्यूहरूले नै हामीलाई धेरै नै सपोर्ट गर्नुभएका छ। जब यसम्म व्यवसाय एकबद्धता हुँदैन कहिले पनि व्यवसायहरूले हामी अगाडि बढ्न सक्दैनौँ। जुन विगतमा हामीले मेरै कार्यकालबाट हामीले व्यवसायलाई शनिबार बन्द गर्ने भन्ने हामीले प्रावधान सुरु गरिसकेका थियौँ, तर त्यसमा हामी के छ भने पहिला हामी अर्कालाई हेर्ने होइन, व्यवसाय भनेको हामीले अर्कालाई होइन आफूले नै रेस्ट हो भनेर हामीले शनिबारलाई ताकेका हौँ। किनभने हामी अरू पसलले बन्द गरिदियो हामीले गर्दैन, तर हामी उद्योग वाणिज्यको मातहतमा एउटा एक दिन बन्द गरौँ भन्ने तय लागेका छौँ। तर व्यवसाय साथीहरूले के छ भने हामीलाई व्यवसाय अरूको लागि, व्यवसाय हाम्रो लागि हो पनि, तर व्यवसाय बन्द चाहिँ हाम्रो लागि हो भनेर व्यवसाय साथीहरूले बुझिदिनु भयो भने हाम्रो व्यवसायहरूलाई एकबद्धता पनि हुन्छ। जति साथीहरूले व्यवसायहरूलाई एक दिन जुन पसल खोलिदियो भने अर्को साथीहरूलाई हेम्पर पनि पर्छ, तर साथीहरूले बुझिदिनु पर्यो कि तपाईँहरूको एक दिनले मैले गर्दा अर्को साथीहरूलाई कति पिङ्स पर्छ, कति दुःख पर्छ। त्यही भएर साथीहरू के छ भने हामीलाई व्यवसाय बन्द गर्नु भनेको अर्कालाई होइन, आफूलाई नै रेस्ट हो भन्दै र आगामी दिनहरूमा जुन अहिले गरिरहनुभएका पुष्पज्यूले जति पनि कार्यक्रम गर्नुभएको छ उहाँले गरेका कुराहरू सराहनीय छ। अब आउने नयाँ कमिटीहरूलाई पनि के भन्न चाहन्छु भने व्यवसायको हक हितको लागि तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूलाई दिने हामी सल्लाह सुझाव जहिले पनि तयार छौँ, तर व्यवसाय साथीहरूले पनि जुन आफ्नो नीति र नियममा बसिदिएर काम गर्दा चाहिँ हामीलाई राम्रो पनि हुन्छ।
विगतमा प्रशासनहरूले हामीलाई कस्तोसम्म धम्की दियो भने तपाईँलाई थुन्छु भन्नेसम्म पनि धम्की दिएको थियौँ, तर हामी एकैबद्धता थियौँ। तर त्यो बेला हामीलाई कुनै प्रशासनले धम्कीपूर्ण हामीलाई अगाडि बढाउन सकेन। तर जबसम्म हामी एक्लो हुन्छौँ हामीलाई सबैले हेर्छ। तर व्यवसाय किराना व्यवसायी सङ्घ विगतको दिनहरूभन्दा हामी व्यवसाय ओह्रालो लागेको छ। अहिले बजारमा दिनप्रति तेजी बढिरहेको छ त व्यवसायहरू हामी फैलिँदैछौँ। तर त्यो अनुसारले हामी व्यवसायहरूलाई कसरी लङ टर्म जाने भन्ने हिसाबले तपाईँहरूले पनि त्यो हिसाबको तपाईँलाई परेका पिर मर्काहरू चाहिँ हाम्रो सङ्घ मार्फत तपाईँहरूले अवगत गराइदिनु भयो भने सङ्घले त्यही तपाईँहरूलाई त्यही अनुसार तालिमहरू दिनेछ भन्दै मेरो तपाईँहरूमाझ आजको यस कार्यक्रम भव्य र सभ्य रहोस् र आगामी आउने नयाँ कमिटीले किराना व्यवसायलाई पहिलाभन्दा अहिले इट्टा थप्ने काम गरोस् भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद। जय किराना व्यवसाय सङ्घ।
धन्यवाद पूर्व अध्यक्ष श्री रविन्द्र कुमार श्रेष्ठज्यू। र पुनः म कार्यक्रमलाई मायाको चिनो वितरणतर्फ लैजान चाहन्छु र।
विभिन्न सङ्घ संस्थालाई हामीले आमन्त्रण गरेका थियौँ। उहाँका संस्थाका प्रतिनिधि ज्यू तथा यस कार्यक्रमलाई भव्य र सभ्य सकारात्मक सोचका साथ बाहिर प्रवाह गर्नका निमित्त पत्रकार क्षेत्रबाट बोलाइएका हाम्रा पाहुनाज्यूहरू र हाम्रो यस किराना व्यवसायी सङ्घका सम्पूर्ण कार्य समिति परिवार, किराना व्यवसायी सङ्घका पूर्व अध्यक्षज्यूहरू र हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण वस्तुगत तथा सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र यस 13औं साधारण सभा तथा अधिवेशनका किराना व्यवसाय सङ्घका सभासदज्यूहरूमा म हार्दिक नमन गर्न चाहन्छु। किराना व्यवसाय सङ्घ चितवन, किराना व्यवसाय भनेको मानिसका आवश्यकताहरूमध्ये मानिसलाई नभई नहुने आवश्यकता। मानिसका आवश्यकताहरू धेरै हुन्छन्, विलासिताका आवश्यकतादेखि लिएर विभिन्न आवश्यकताहरू हुन्छन्। त्यसमध्ये पनि मानिसलाई नभई नहुने आवश्यकता जुन आवश्यकीय वस्तु वितरण तथा बिक्री गर्ने किराना व्यवसाय सङ्घ उद्योग वाणिज्य सङ्घ चितवनको प्रमुख एउटा वस्तुगत सङ्घको रूपमा भएको हामीले पहिलादेखि नै अनुभूति गरेका छौँ। यहाँहरूको अगाडि, हाम्रा नेताहरूको अगाडि हामीले स्पष्ट गर्न पनि चाहन्छौँ, किनभने किराना व्यवसाय भनेको हरेक उद्योग वाणिज्य सङ्घले गर्ने एक्टिभिटीमा चाडपर्व विभिन्न बेलामा किराना बजारको अनुगमन, बजारको मूल्य घट्ने बढ्ने सबै किराना व्यवसायसँग सम्बन्धित रहेर रिसर्च भएको हामीले पाइरहेका छौँ। जिल्ला प्रशासन कार्यालयले, अनुगमनले, खाद्य विभागले, उपभोक्ता मञ्चले, सबै किसिमका सङ्घ संस्थाले किराना व्यवसाय सङ्घलाई एकदम दिव्य दृष्टिले हेरेको हुन्छ। बजारमा अब दसैँ आयो, तिहार आयो, विभिन्न चाडपर्वहरू आउँछन्, चिनीको भाउको मूल्य बजारमा सबैले ज्ञान हुनुपर्ने, बढेको भने यो बजार मूल्य बढेको छ भनेर भन्ने गरेको छ। फेन्सीमा गएर यो कपडाको मूल्य यति बढ्यो, दसैँमा यस्तो त्यति कुरा हुँदैन, कपडाको त्यति कुरा हुँदैन, अरू वस्तुगतको कुरा हुँदैन। यी अति आवश्यक वस्तुहरूको मूल्य वृद्धि हुँदा उद्योग वाणिज्य सङ्घलाई नै प्रशासनले टार्गेट गर्ने भएको हुँदा हाम्रो किराना व्यवसाय सङ्घसँग सम्बन्धित रहेर हाम्रो व्यावसायिक नेताहरू सबै उद्योग वाणिज्य सङ्घका अध्यक्षदेखि लिएर उपाध्यक्षज्यूहरू यहीँ उपस्थित हुनुहुन्छ। यहाँहरूले किराना व्यवसाय सङ्घलाई परेको समस्या किराना व्यवसायसँग सम्बन्धित रहेर यहाँहरूले सहयोग गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वास लिएका छौँ। हामीले हाम्रो कार्यकालमा किराना व्यवसाय सङ्घको नेतृत्व गर्दा गर्दै पनि उद्योग वाणिज्य सङ्घ चितवनको कार्य समिति रहेर अनुगमन तथा निरीक्षण क्षेत्रमा रहेर किराना व्यवसाय सङ्घका पूर्व अध्यक्षज्यूहरूले जस्तो हामीले पनि त्यहाँ नेतृत्व गरेका थियौँ। त्यतिखेर किराना व्यवसाय सङ्घले भोगेका जुन दुःख कठिनाइहरू धेरै छन्। किराना व्यवसाय सङ्घ चिनीको काम छ, चिनीको काम न्यून पर्सेन्ट फाइदामा काम गर्नुपर्ने, भोल्युम बढी देखिने, आन्तरिक राजस्वको टार्गेट पनि त्यसैलाई जिल्ला प्रशासन, उपभोक्ता मञ्च, अझ उपभोक्ता मञ्चले त अब विभिन्न कार्यक्रममा मैले सुन्ने गर्छु, प्लास्टिकका चामलसम्म ल्याएर बेचे भन्ने कुरो हामीले कानमा सुन्यौँ, हामीले तिनीहरूको प्रत्युत्तर पनि गऱ्यौँ। जो प्लास्टिकको दाना, यहाँ राजेन्द्र ओलीजी हुनुहुन्छ हाम्रो वरिष्ठ उपाध्यक्ष उद्योग वाणिज्य सङ्घको जुन सेतो प्लास्टिकको दाना 270 60 कति पर्छ किलोको, 60 रुपियाँ किलोको चामलमा मिसाएर बेच्यो भनेर ब्लेम लाउने गरेको पनि हामीले पहिला सुनेका छौँ। हामीले त्यसको प्रत्युत्तर पनि गरेका छौँ। किराना व्यवसाय सङ्घ अत्यन्त संवेदनशील व्यवसाय पनि हो, किनभने यसको बनेको समय खाद्य वस्तु अब खान योग्य छ छैन विभिन्न तरिकाले एउटा शुद्धता भएर बेच्ने व्यवसाय भएको हुँदा उद्योग वाणिज्य सङ्घ चितवनले किराना व्यवसायी सङ्घका हरेक काममा सहयोग पुर्याइदिनु हुनेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ। र उद्योग वाणिज्य सङ्घ चितवनको अहिलेको जुन अध्यक्ष हाम्रो व्यावसायिक सन्त नेताको रूपमा हामीले परिचित छौँ, धेरै नबोल्ने काम गर्ने, हाम्रो फेरि किराना व्यवसायीसँग सम्बन्धित पूर्व किराना व्यवसायी पनि हुनुहुन्छ। पुत्री बजारमा उहाँको सुवेदी किराना पसल थियो। त्यसो भएको हुनाले किराना व्यवसायीले हरेक क्षेत्रमा सहयोग पाउनु छ भन्ने हामीले विश्वास लिएका छौँ। र यो कार्यक्रम धेरै नबोलिकन यो 13औँ साधारण सभा तथा अधिवेशन यो सफलताको लागि म विशेष शुभकामना दिन चाहन्छु र आगामी कार्यकालमा आउनुहुने किराना व्यवसायीलाई नेतृत्व गर्ने किराना व्यवसायीका नेताज्यूहरूलाई अग्रिम कार्यकाल सफलताको शुभकामना पनि व्यक्त गर्दछु। र जुन कार्यकाल अहिले जसले सफलतापूर्वक यहाँसम्म ल्याएर सम्पन्न गरेको छ, यो कार्य समिति परिवारलाई पनि म हार्दिक हार्दिक विशेष धन्यवाद दिँदै मेरा शुभकामनाका दुई मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद पूर्व अध्यक्ष एवं हाम्रो कार्य समिति सल्लाहकार ईश्वरी खनालज्यू। र शुभकामना मन्तव्य, पुनः शुभकामना मन्तव्य राखिदिनु हुन यस किराना व्यवसायी सङ्घका पूर्व उपाध्यक्ष एवं सल्लाहकार लोकबहादुर दानाभाटलाई म हार्दिक अनुरोध गर्दछु।
लामो समयदेखि सायद चितवन उद्योग वाणिज्य सङ्घमा पुरानो वस्तुगतभित्र पर्ने संस्थाको आज साधारण सभा तथा अधिवेशन सभ्य र भव्य रूपमा यहाँसम्म यो एउटा प्लेटफर्म प्रस्तुत गर्नुहुने सम्पूर्ण पूर्व अध्यक्षहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रा यस हालका अध्यक्ष आदरणीय पुष्प कुमार श्रेष्ठज्यूले आफ्नो कार्यकालभरि गर्नुभएका अत्यन्त राम्रो कामको सराहना गर्दै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब बन्ने कार्यक्रम कार्य समितिले पनि उहाँले गरेका राम्रा कार्यहरूलाई पछ्याउँदै अरू नयाँ कार्यहरू गर्नेछ भन्ने यहाँलाई शुभकामना, अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष रूपमा म गत उद्योग वाणिज्य सङ्घको निर्वाचनमा एउटा प्रत्याशी हुँदै गर्दा यहाँहरूलाई मैले धन्यवाद दिन पाएको पनि थिइनँ। व्यवसायिकको नाताले सम्पूर्ण प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्ने सम्पूर्ण विभिन्न वस्तुगतका अध्यक्ष तथा प्रतिनिधि साथीहरू तथा किराना व्यवसाय सङ्घका साथीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरूले गर्नुभएको सहयोगको म सधैँ ऋणी छु। म लामो नबोलिकन यो अरू हाम्रा अग्रजहरूको कुरा सुन्न बाँकी नै छ। त्यसैले व्यवसायी हकहितको निम्ति यहाँहरू सधैँभरि हामी एकजुट हुनुपर्छ। हाम्रो सबैभन्दा दुःखको पेसा किराना व्यवसाय बिहान 5 बजीदेखि सायद धेरै व्यवसायहरू 10 बजीसम्म खोल्ने अवस्था, खुद्रा व्यवसायलाई अझ बढी दौडधुप, बढी मेहनत, तर मार्जिन थोरैमा काम गर्नुपर्ने, डेट एक्सपायरका सामानहरू धेरै आउने र किराना व्यवसायलाई धेरै प्रशासनले दुःख दिएको अवस्था हामीले विगतमा देखेका हौँ। त्यसलाई यो विगत केही वर्षदेखि त्यसलाई न्यूनीकरण भएको छ। म सम्पूर्ण व्यवसाय साथीहरूलाई डेट एक्सपायर भएका सामानहरूलाई र्याकमा नसजाइदिन पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र यसलाई र डिस्ट्रिब्युटरहरूले पनि त्यसलाई बेलैमा उठाइदिन पनि किराना व्यवसाय सङ्घले त्यसलाई पहल गरोस् भन्ने पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र हाम्रै किराना व्यवसाय सङ्घको पूर्व हाम्रो यसै व्यवसायी र पूर्व विगत लामो समयदेखि किराना सङ्घ आबद्ध आदरणीय अग्रज हाम्रो व्यवसाय सङ्घको यस अस्ति चितवन उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यू हुनुहुन्छ। किरानाका व्यवसायका हरेक समस्याहरू उहाँलाई ज्ञात छ। त्यसैले उहाँको कार्यकालमा किराना व्यवसाय कुनै पनि समस्या पर्दैन भन्ने मैले आत्मविश्वास गरेको छु र नपरोस् पनि म शुभकामना व्यक्त गर्दै यहाँहरूले जुन उच्च मूल्य कार्यका साथ उच्च मनोबलका साथ काम गर्नुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो भनाइ यहाँ अन्त्य गर्छु। हस्त धन्यवाद। जय व्यवसाय।
किराना व्यवसायीका समस्याहरू उहाँले सुनाएर जानुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र पुनः अब मायाको चिनो वितरण कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु र माया श्री राजेन्द्र ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अखिलता प्रकट गर्न पाल्नुभएका चितवन उद्योग वाणिज्य सङ्घका धरोहर, यस सङ्घका सम्पूर्ण वस्तुगत सङ्घका अध्यक्षज्यूहरू एवं प्रतिनिधिज्यूहरू, किराना व्यवसाय सङ्घका सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, सम्पूर्ण पदाधिकारी तथा कार्य समितिका सदस्य साथीहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण किराना व्यवसायी मित्रहरू, सञ्चारकर्मी साथीहरू, सर्वप्रथम त आजको यो किराना व्यवसायी सङ्घ चितवनको 13औं साधारण सभा तथा अधिवेशन कार्यक्रममा उपस्थित भएर दुई शब्द बोल्न पाउँदाखेरि म आफूलाई अत्यन्त हर्षित र गौरवान्वित पनि महसुस गरेको छु। यहाँहरू समक्ष म मेरो व्यक्तिगत तर्फबाट र चितवन उद्योग वाणिज्य सङ्घको सम्पूर्ण पदाधिकारीज्यूहरूको तर्फबाट समेत म यहाँहरूप्रति हार्दिक न्यानो अभिवादन प्रकट गर्दछु, कृपया स्वीकार्नुहोला। आदरणीय महानुभावहरू, किराना व्यवसायी सङ्घ चितवन यो हामीले ब्यानरमा हामीले हेर्दै गर्दाखेरि मैले 2076 साल भनेर जुन देखेँ, मैले 2076 सालमा स्थापना भएको भन्ने बुझिन्छ, तर मेरो सम्झनामा मैले सम्झिँदाखेरि चाहिँ यो 2056 सालबाटै स्थापित भएको संस्था हो जस्तो मलाई लाग्छ। र यसको संस्थापक अध्यक्ष आदरणीय स्वर्गीय शम्भु कुमार श्रेष्ठज्यू हुनुहुन्थ्यो जस्तो मलाई लाग्छ, मेरो सम्झनामा शम्भुलाल श्रेष्ठज्यू हुनुहुन्थ्यो। हामीले हाम्रो इतिहासलाई कहिले पनि बिर्सनु हुँदैन जस्तो मलाई लाग्छ। म आदरणीय किराना व्यवसायी सङ्घ चितवनका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हाम्रो इतिहास जसले किराना व्यवसायीहरूलाई एकजुट बनाएर जसले यो कार्यको सुरुवात गर्नुभयो उहाँप्रति हामीले सम्मान पक्कै पनि प्रकट गर्नुपर्दछ। र हाम्रो जुन स्थापना जुन बेला भएको थियो, हुन त एउटा आधिकारिक रूपमा हामीले यसलाई चाहिँ विधान बनाउने क्रममा, जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्ने क्रममा विभिन्न, मलाई याद छ अस्ति भर्खर हाम्रो रविन्द्रजीको पालामा मात्रै सायद हाम्रो चाहिँ जिल्ला प्रशासन कार्यालयमा चाहिँ यो संस्था दर्ता भएको जस्तो मलाई लाग्छ। यद्यपि हामीले हाम्रो इतिहासलाई हामीले जहिले पनि स्मरण गर्नुपर्दछ जस्तो मलाई लाग्छ। यो मेरो व्यक्तिगत विचार यहाँहरू सामु राखेँ मैले, कृपया यसलाई अन्यथा नलिदिनु होला। चितवन उद्योग वाणिज्य सङ्घको वस्तुगत सङ्घहरूमध्ये सबैभन्दा धेरै सदस्यहरू भएको संस्थाको रूपमा किराना व्यवसायी सङ्घ पनि अगाडि आउँदछ। झन्डै 300 जना सदस्यहरू चाहिँ किराना व्यवसायीहरू चाहिँ चितवन उद्योग वाणिज्य सङ्घको सदस्यहरू रहेको म यहाँहरूमाझ सगर्व यो जानकारी गराउन चाहन्छु। मलाई थाहा छैन यहाँहरूको सङ्घमा कतिजना व्यवसायीहरू चाहिँ सङ्गठित हुनुहुन्छ भन्ने कुराहरू मलाई यकिन सङ्ख्या थाहा नभए पनि मलाई लाग्छ जति पनि उद्योग वाणिज्य सङ्घमा रहनुभएका साथीहरू हुनुहुन्छ जो किराना व्यवसाय गरिरहनु भएको छ उहाँहरूलाई पनि यहाँहरूले चाहिँ सङ्गठित गर्न जरुरी छ। र यो संस्था हामीले ठुलो बनाउनु पनि जरुरी छ, किनकि हामीले बजारमा हेरौँ, गाउँमा हेरौँ, जहाँ जाउँ सबैभन्दा बढी व्यवसाय हामीले देख्ने भनेको किराना व्यवसाय नै हो। हामीले धेरै व्यावसायिक चुनौतीहरू हामीले पार गर्दै आज यहाँ आइपुगेका छौँ। विशेष गरेर संस्थाको हिसाबले भन्नुपर्दाखेरि यस किराना व्यवसाय सङ्घलाई आजको हालसम्मको यो स्थितिमा ल्याउनको लागि धेरै पूर्व अध्यक्षज्यूहरूले आफ्नो पसिना बगाउनु भएको छ। म सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूप्रति हार्दिक सम्मान र नमन म व्यक्त गर्न चाहन्छु। र यो व्यवसाय यहाँहरूको यस्तो व्यवसाय छ जुन हाम्रो दैनिक उपभोग्य वस्तुहरूसँग जोडिएको व्यवसाय छ, जुन अत्यन्तै संवेदनशील पनि छ। र यो यहाँहरूले अघि धेरै कुराहरू हाम्रो पूर्ववक्ता साथीहरूले राखिसक्नुभयो। धेरै सङ्घर्षका बावजुद, धेरै कठिनाइका बावजुद यहाँहरूले यो व्यवसाय चाहिँ टिकाइराख्नु भएको छ। हामीले जुन तरिकाले परम्परागत तरिकाले व्यवसाय गर्दै आइरहेका थियौँ, अहिले अब बिस्तारै समयले कोल्टो फेर्दै पनि गइरहेको छ। अहिले हाम्रा उपभोक्ताहरूको चाहना, उपभोक्ताहरूको छनौट, उहाँहरूको रुचि पनि बिस्तारै फरक हुँदै गएको छ। हामीले हाम्रो व्यवसायलाई टिकाउनको लागि अब हामीले हाम्रो उपभोक्ताहरूको चाहना पनि हामीले बुझ्न जरुरी छ। हामीले अहिले विभिन्न ठुला ठुला हामीले चेन बिजनेसहरू, मैले नाम लिन चाहिनँ, तपाईँले पक्कै पनि कुरा बुझिसक्नुभयो। हामी माझ अहिले ठुल्ठुला व्यवसायीहरू चाहिँ अहिले विभिन्न टोल टोलमा अहिले चाहिँ व्याप्त भएको अवस्था छ। यो अवस्थामा अब हामीले हाम्रो व्यवसाय टिकाउनको लागि केही न केही नयाँ कुराहरू, केही न केही अब हामी पनि अपडेट हुनुपर्ने जरुरी चाहिँ मैले देखेको छु। र सबैभन्दा ठुलो कुरा हामीलाई बेला बेला जुन प्रशासनले जुन एउटा हामीलाई दुःख दिने गर्छ अथवा विभिन्न निकायबाट चाहिँ जुन विभिन्न बहानामा हामीमाथि छापामार गर्ने अथवा विभिन्न त्यो के अरे छड्के जाँच गर्दाखेरि चाहिँ पहिलादेखि नै त्यो भिडियोहरू चाहिँ फुटेजहरू बाहिर लिएर आउने जुन किसिमको एउटा अलिकति हामीमाथि एउटा हाम्रो व्यवसायमाथि जुन किसिमले एउटा चुनौती थप्ने जुन प्रयास भइरहेको छ, त्यसलाई पनि हामीले अलिकति हाम्रो व्यवसायलाई कसरी अलिकति मर्यादित बनाउने, कसरी हामीले चाहिँ यो सरकारले तोकेका नीति नियम अथवा कानुनलाई हामीले मान्दैनौँ भन्न मिल्दैन, ती चिजहरूलाई पनि हामीले कसरी मर्यादित बनाउने, अगाडि बढाउने भन्ने पनि अर्को एउटा चुनौती चाहिँ हामीमाझ थपिएको छ। यहाँहरूले सुन्नुभएकै होला, अहिले एमआरपीको विषय अत्यन्तै ज्वलन्त रूपमा चाहिँ अगाडि आइरहेको छ। अहिले पहिला किराना व्यवसाय मात्रै एमआरपीको कुरा आउँथ्यो, अहिले हरेक व्यवसायमा चाहिँ हरेक वस्तुहरूमा एमआरपी हुनुपर्छ भनेर अहिले सरकारी स्तरबाटै यो कुराहरू आइरहेको छ। त्यसको लागि पनि यहाँहरू पक्कै पनि सचेत हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। विशेष गरेर हामीले स्थानीय सरकार अथवा स्थानीय सरकारसँग जुन हामीले मिलेर अगाडि जुन कामहरू हामीले सबै सहकार्यको रूपमा गरिरहेका छौँ, हामीले यहाँहरूप्रति पर्ने विभिन्न समयका विभिन्न चुनौतीहरूलाई हामीले चाहिँ हाम्रा तीन तहका सरकारहरूमध्ये जुन जुन सरकारसँग सम्बद्ध छ त्यो सरकारसँग हामीले लबिङ गर्दै नआएको पनि होइनौँ। विगतका दिनहरूमा हामीले यहाँहरूका चुनौतीहरूलाई, यहाँका समस्याहरूलाई हामीले अगाडि बढाउँदै पनि आएका छौँ। भोलि पनि हामी त्यो गर्न हामी तयार छौँ। र विशेष गरेर चितवन उद्योग वाणिज्य सङ्घको वस्तुगत सङ्घको हैसियतले किराना व्यवसायी सङ्घले जुन किसिमको एउटा फाइदा लिन सक्नु पर्थ्यो त्यो अलिकति नलिएको हो कि भन्ने मलाई चाहिँ महसुस भएको छ। आदरणीय अध्यक्षज्यू, म यो कुरा यहाँ राख्न चाहन्छु, कृपया माफ गर्नुहोला। किनभने हामीले धेरै वस्तुगत सङ्घहरूसँग मिलेर हामीले धेरैवटा हामीले भ्याट ट्याक्सका ट्रेनिङका कार्यक्रमहरू अथवा अन्य विभिन्न किसिमका तालिम र क्षमता अभिवृद्धिका कार्यक्रमहरू हामीले गर्ने गरिरहेका छौँ भने अलिकति किराना व्यवसायी सङ्घसँग पनि हामीले केही त गरेका छौँ, तर अझ हामीले बढी गर्न सक्ने अवस्था रहेको छ। र आगामी दिनमा पक्कै पनि यो तर्फ हाम्रा व्यवसायी साथीहरूबाट, यो किराना व्यवसाय सङ्घ चितवनबाट यो कुरामा हामी सबैजना चाहिँ मिलेर अगाडि बढ्नेछौँ भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई जस्तोसुकै कार्यक्रम आवश्यकता परे पनि पदाधिकारी हामी छौँ, कार्य समिति छौँ, यहाँहरूले आफ्ना कुराहरू राख्नुहोला। हामी त्यो किसिमका तालिमहरू चाहिँ हाम्रो तालिमको संयोजक हाम्रो विष्णु रम्सालजी पनि यही हुनुहुन्छ होइन। यो हामीले यहाँलाई दिने तालिमहरू चाहिँ हामी दिन हामी सधैँ तयार छौँ, यो कुरा म राख्न चाहन्छु। र विशेष गरेर अहिले चितवन उद्योग वाणिज्य सङ्घमा हामी आइसकेपछि एउटा यहाँहरूलाई जानकारी गराउनै पर्ने मैले दुईवटा कुरा मैले देखेको छु। एउटा चाहिँ हामीले प्रदेश सरकारबाट केही सहयोग प्राप्त भएर हामीले बिजनेस इन्क्युबेसन सेन्टर त्यसको एउटा राम्रो एउटा स्वरूपमा चाहिँ हामीले अहिले स्थापना गर्दैछौँ। यहाँहरूको पनि कुनै व्यवसायमा केही कुनै किसिमका कुराहरू कसैले स्टार्टअप कुनै व्यवसायमा गर्न मन लाग्यो भने त्यो व्यवसायसँग सम्बन्धित जानकारी अथवा त्यो व्यवसायसँग सम्बन्धित यहाँहरूलाई चाहिने कुराहरू हामी चितवन उद्योग वाणिज्य सङ्घबाट दिनको लागि हामी तयार छौँ। र बिजनेस इन्क्युबेसन सेन्टर करिब करिब स्थापना भइसकेको अवस्था छ। त्यसमा अलिकति हामीले एउटा अफिसलाई हामीले त्यसलाई चाहिँ विशेष किसिमको एउटा मोड्युलमा राखेर हामीले काम गर्दैछौँ, यो जानकारी गराउन चाहन्छु। अर्को कुरा बजार व्यवस्थापनको कुरामा यहाँहरूको जुन एउटा सबैजनाको चिन्ता रहेको छ, अहिले वास्तवमै भन्ने हो भने बजारमा जुन एउटा व्यवस्थापन एकदमै लथालिङ्ग अवस्थामा छ। हामी जता हिँड्दा जे गर्दा पनि विशेष गरेर पार्किङको समस्या यो पुरानो पहिलादेखिकै समस्या हो, यो नयाँ समस्या होइन। पार्किङको समस्यादेखि लिएर यो बजार व्यवस्थापनका कुराहरूमा धेरै समस्याहरू आएको छ। हामीले गएको जेठको 14 गते मात्रै हामीले हाम्रा सरोकारवाला निकायहरू, हामीले जिल्ला प्रशासन कार्यालयका प्रमुख सिडिओ साहब, त्यस्तै गरेर महानगर प्रमुख हाम्रो मेयर साहब, त्यस्तै गरेर हाम्रो ट्राफिक प्रहरी कार्यालय भरतपुर महानगरपालिकाको चाहिँ हाम्रो प्रहरी गरेर हाम्रा सम्पूर्ण टोल विकास, हाम्रो बजारमा रहेका सम्पूर्ण टोल विकास संस्थाहरूलाई हामीले एकै ठाउँमा राखेर हामीले एउटा चाहिँ अन्तर्क्रिया कार्यक्रम पनि गऱ्यौँ। र त्यो अन्तर्क्रिया कार्यक्रम गरिसकेपछि हामीलाई त्यहीँबाट हाम्रो चितवन उद्योग वाणिज्य सङ्घकै वरिष्ठ उपाध्यक्षकै नेतृत्वमा चाहिँ एउटा बजार व्यवस्थापन टास्क फोर्सको एउटा गठन भएको छ। र त्यो टास्क फोर्सले चाहिँ हाम्रो काम चाहिँ हामीले सुरुवात गरिसकेका छौँ। हामीले पहिलो कार्यक्रम चाहिँ हामीले शहीद चोकबाटै सुरु गर्ने भनेर हामीले उद्घोष गरेका छौँ। हामीले आगामी दिनमा चाहिँ हामीले यो बजार व्यवस्थापनको लागि विशेष गरेर पार्किङ व्यवस्थापनको लागि चाहिँ हामीले काम गर्नुपर्नेछ। म यहाँ उपस्थित रहनुभएका सम्पूर्ण व्यवसायीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने कृपया अब हाम्रो पार्किङको समस्या त नारायणघाटको पुरानो समस्या हो। तपाईँ हामी व्यवसाय गर्छौँ अनि तपाईँ हाम्रो व्यवसाय गर्दा तपाईँ हाम्रो दुई चारजना स्टाफ पनि हुन्छ अनि हाम्रो पनि सवारी साधन हुन्छ। अनि हाम्रो पसल अगाडि हाम्रो सवारी साधन, हाम्रो चाहिँ स्टाफको सवारी साधन राखिसकेपछि अब हामी कहाँ आउने ग्राहकको चाहिँ सवारी साधन पार्किङ गर्ने कहाँ त? यो एउटा समस्या छ। हामीले एटलिस्ट हामीले हाम्रो सवारी साधन, हाम्रो स्टाफको सवारी साधन हामीले दिनभरि राख्नको लागि अन्त कतै हामीले व्यवस्थापन गर्न सक्यौँ भने त्यो ठाउँमा हाम्रो ग्राहकहरू चाहिँ त्यहाँ आउन सक्नुहुन्छ र उहाँहरूले किनमेल गरेर सहिलेसँग जान सक्नुहुन्छ। अनि यो अवधारणामा हामी अगाडि बढ्नुपर्ने आवश्यकता रहेको छ। म यहाँहरूमाझ यो अनुरोध गर्न चाहन्छु। म अब धेरै लामो बोल्न चाहन्न। धेरै कुराहरू यहाँ सबैजना अग्रज हुनुहुन्छ, विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, सबैजनाले सबै कुरा बुझि नै रहनु भएको छ। म किराना व्यवसायी सङ्घ चितवनको हालका अध्यक्ष पुष्पकुमार श्रेष्ठज्यूले 2 वर्षको आफ्नो कार्यकाल अत्यन्तै सफलतापूर्वक सम्पन्न गर्नुभयो। उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। चितवन उद्योग वाणिज्य सङ्घको हरेक कार्यक्रममा उहाँको सक्रिय उपस्थिति रहेको थियो। उहाँ मात्रै होइन, उहाँले पदाधिकारीज्यूहरू पनि ल्याउने गर्नुभएको थियो। म उहाँको सम्पूर्ण इन्टायर टिमलाई यो सफल कार्यकालको लागि हार्दिक बधाई र आगामी दिनमा पनि यहाँहरूको सङ्घप्रतिको एट्याचमेन्ट यही हिसाबले रहिरहोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। र यो हाम्रो प्राइभेट सेक्टर, निजी क्षेत्रको हाम्रो व्यवसायी सङ्घ संस्थाहरूमा चुनाव भनेर धेरै यो प्रतिस्पर्धा गर्दाखेरि चाहिँ अलिकति यो अरूले हेर्ने दृष्टिकोण कतै हाम्रो एकतामा खलल पुग्ने हो कि भन्ने जुन एउटा सोच राखेर यस संस्थाले चाहिँ मलाई लाग्छ सर्वसम्मतिबाटै करिब करिब उहाँ यहाँ टुङ्गिसकेको अवस्था छ, सायद नाम मात्रै उद्घोष हुन बाँकी छ। म आगामी कार्यकालको लागि सर्वसम्मतिबाट जो जो साथीहरू नेतृत्वमा आउनुभएको छ सम्पूर्ण साथीहरूलाई पनि म हार्दिक अग्रिम रूपमा चाहिँ म हार्दिक बधाई र पूर्ण यहाँहरूको कार्यकाल पूर्ण सफलताको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र चितवन उद्योग वाणिज्य सङ्घ यहाँहरूसँग सधैँ सहकार्य गर्नको लागि प्रतिबद्ध छ भन्ने म यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यति भन्दै म आजको यो 13औं साधारण सभा तथा अधिवेशनको पूर्ण सफलताको कामना गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय उद्योगी, जय व्यवसाय।
सम्पूर्ण किराना व्यवसायी सङ्घका आदरणीय अध्यक्षज्यूहरू, किराना व्यवसायी सङ्घका पूर्व उपाध्यक्षज्यू, चितवन उद्योग वाणिज्य सङ्घ अन्तर्गतका सम्पूर्ण वस्तुहरूका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू, किराना व्यवसायी सङ्घका सम्पूर्ण कार्य समितिका साथीहरू, यहाँ उपस्थित सम्पूर्ण व्यवसायी साथीहरू, पत्रकारज्यूहरू, सबैमा मेरो व्यक्तिगत तर्फबाट र चितवन उद्योग वाणिज्य सङ्घको तर्फबाट यहाँलाई हार्दिक नमन गर्न चाहन्छु। सर्वप्रथम त यो 13औं साधारण सभा तथा अधिवेशनको पूर्ण सफलताको कामना गर्न चाहन्छु। वर्तमान पुष्पकुमार श्रेष्ठज्यूको कार्यकाल सफल भएको छ र उहाँको टिमलाई बधाई व्यक्त गर्दछु भने अब आउने नयाँ टिम करिब करिब सहमतिमा निर्माण हुँदैछ। नयाँ टिमको अध्यक्ष लगायत सम्पूर्णलाई अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी कार्यकाल यो नयाँ टिमसित सहकार्य गर्ने अवसर प्रदान हुनेछ भन्ने मैले आशा लिएको छु। म किराना व्यवसायी सङ्घको चितवनको साधारण सभामा उभिँदै गर्दा वास्तवमा म मेरो पेसा पनि त्यो किराना व्यवसायसँग सम्बन्धित पेसा। म आफूलाई गर्व गर्छु, म किराना व्यवसायी सङ्घको मेम्बर हुँ अथवा व्यवसायी हुँ भनेर म आफूले आफूलाई गर्व गर्छु। त्यो अर्थमा पनि किराना व्यवसायी सङ्घका सानादेखि ठुला समस्याहरू सबै अवगत मलाई छ भनेर मैले फेरि घमण्ड पनि गर्छु। अहिलेका परिवर्तित सम्बन्धित परिवर्तित केही कुराहरू मलाई अनुभव नहोला, तथापि धेरै कुराहरूको अनुभव मसित छ, किनकि म धेरै वर्ष त्यो व्यवसायसँग संलग्न रहेर काम गर्ने अवसर मैले लिएको छु, गरेको छु। त्यो व्यवसायमा संलग्न छु। विभिन्न आरोह अवरोहहरूमा धेरै धेरै उतार चढावहरूमा मैले त्यो व्यवसायसँग संलग्न भएर धेरै कुराहरू गरेको छु, धेरै दुःख पनि पाएको छु। यसबाट उपलब्धि पनि भएकै छ भन्नुपर्छ, किन भन्दा मैले बच्चा बच्ची पढाउने काम गरेको छु। त्यो अर्थमा पनि वास्तवमा गर्व पनि महसुस गर्छु।
तर समस्याहरू धेरै छन्। समस्या समाधान गर्ने कुरामा मेरो तर्फबाट सम्पूर्ण किराना व्यवसायीहरूलाई म एकदम खुला हृदयले भन्छु, तपाईँहरूलाई परेका समस्याहरू मलाई अवगत गराउनुहोस्। मेरो तर्फबाट हुने काममा मैले बिहान बेलुका राति जति बेला पनि तपाईँहरूको साथमा म उभिने कुराको म यहाँ प्रण गर्छु। तपाईँहरूको साथमा छु, तपाईँहरूको दुःख सुखमा साथमा छु। तपाईँहरू धेरै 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 व्यवसायका कुराहरूमा मैले अडान पनि लिएको छु र अब आइन्दा फेरि पनि अडान लिने कुराको म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र त्यो फेरि अझ मैले के भन्न चाहन्छु भने वास्तवमा म अध्यक्ष भएको चाहिँ तपाईँहरूको प्रेरणाले, किराना व्यवसायी सङ्घको प्रेरणाले म अध्यक्ष भएर चितवन उद्योग वाणिज्य सङ्घको नेतृत्व सम्हाल्ने अवसर पाएको छु। त्यसकारण पनि तपाईँहरू धेरै धन्यवादको पात्र हुनुहुन्छ। मलाई वस्तुगत रूपमा किराना व्यवसाय सङ्घले सर्वसम्मत रूपमा हाम्रो अध्यक्षको उम्मेदवार भनेर जुन घोषणा गर्नुभयो, तपाईँहरूले निर्णय गर्नुभयो, त्यसपछि मलाई प्रेरणा अझ अझ बढी प्रेरणा प्राप्त भयो र म चितवन उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुने कुरामा सफलता हासिल गर्ने कुरामा तपाईँहरूको विशेष भूमिका छ भन्ने कुरा म यहाँ व्यक्त गर्न चाहन्छु। र अब समस्याहरू समाधानको लागि मैले अहिले नै भनिसकेँ, मैले प्रतिबद्धता व्यक्त गरिसकेँ। तपाईँहरू मेरो फोन 24 घन्टा खुल्छ। मेरो स्विच अफ भयो भने मात्रै हो, त्यो ब्याट्री डाउन भयो भने मात्रै, नत्र भने मेरो स्विच अफ कहिले राति पनि हुँदैन। र तपाईँहरूलाई परेका समस्यामा राति पनि फोन गर्न सक्नुहुन्छ। भन्न चाहन्छु निर्धक्क साथ आफ्ना परेका समस्याहरू म भठा राख्नु भने मैले त्यसको गर्न पर्ने पहल गर्ने कुरामा म तपाईँहरूको साथमा छु, मैले भनिसकेँ। र अब चितवन उद्योग वाणिज्य सङ्घको कुरा गर्दै गर्दा वास्तवमा हाम्रो वरिष्ठ उपाध्यक्षले केही कुराहरू गर्नुभयो, तर म केही कुराहरू छुटेका कुराहरू गर्ने म तपाईँहरूसित अनुमति चाहन्छु। हामी सदस्य चितवन उद्योग वाणिज्य सङ्घको सदस्य बन्दाखेरि के छ त नि भनेर अलिकति निहालेर हेऱ्यौँ भने वास्तवमा हामीले केही यो विगतबाट हामीले धेरै हस्पिटलहरूमा छुटको व्यवस्था गरेका छौँ। त्यसको भरपुर मात्रामा तपाईँहरूले सदुपयोग गर्नु मैले विशेष अनुरोध गर्न चाहन्छु। 25% छुटको व्यवस्था छ सिएमसी मेडिकल नयाँ मेडिकल कलेजमा, 20% छुट छ पुरानो मेडिकल कलेजमा। त्यसलाई रिन्यू गर्ने काम पनि अहिले अद्यावधिक गर्ने काम गरेका छौँ। त्यो सँगसँगै धेरै हस्पिटलहरूमा छुटको व्यवस्था छ। तपाईँहरूको परिवार 6जना परिवार भन्ने लिएको छ र 6जना परिवारभित्रको कोही सदस्यहरू सकभर बिरामी हुँदै नहुनुहोस्, बिरामी भइहाल्नु भयो भने पनि कम्तीमा पनि एकचोटि बिरामी भएर हस्पिटल जाँदाखेरि 10,000 15,000को बिल उठ्छ नै। त्यसको 25% डिस्काउन्ट भयो भने तपाईँलाई 2-3 वर्षको त्यो रिन्यू खर्च त्यसै पनि कभरेज गर्छ। त्यसकारण त्यसको सदुपयोग गर्नुभयो भने पनि अवश्य पनि तपाईँहरू चितवन उद्योग वाणिज्य सङ्घको सदस्य बनाउने कुरामा, बन्ने कुरामा, रिन्यू गर्ने कुरामा र अरू सदस्यहरू थप्ने कुरामा तपाईँहरू कन्भिन्स हुनुहुन्छ भन्ने मैले लिएको छु। त्यो सँगसँगै हामीले केबुल कारहरू पनि छुटको व्यवस्था गरेका छौँ। त्यो सँगसँगै हामीले होटलहरूको पनि छुटको व्यवस्था गरेका छौँ। त्यति मात्रै होइन, हामीले अहिले इन्सुरेन्सको व्यवस्था गरेका छौँ। कुनै हाम्रो सदस्य कुनै दुर्घटनामा मृत्यु भयो भने 1 लाख रुपियाँ दिने भनेर भनेका छौँ। कुनै सदस्य दुर्घटना भयो भने उसलाई 25,000सम्मको बिल भरपाई पेस गरेको आधारमा हामी पैसा उपलब्ध गराउँछौँ। कति साथीहरूलाई थाहा पनि छैन, थाहा नभएका साथीहरूलाई जानकारी गराइदिनुहोस् र त्यो सुविधा चाहिँ भरपुर रूपमा उपयोग गरिदिनुहोस्। यसबाट पनि तपाईँहरू सदस्य बन्दाखेरि फाइदा हुने कुराहरू, त्यो सँगसँगै तपाईँहरूलाई परेका समस्यामा हाम्रो लबिङ गर्ने त हाम्रो कर्तव्य हो, हामीले कर्तव्यको रूपमा लिन्छौँ। तपाईँहरूलाई कुनै समस्या पऱ्यो भने हाम्रो तर्फबाट हामीले लबिङ गर्ने चाहिँ हाम्रो कर्तव्य सम्झेका छौँ। त्यो सँगसँगै हामीले विभिन्न ट्रेनिङका कुराहरू हाम्रो वरिष्ठले भनिसक्नुभयो। तपाईँहरू निर्धक्क साथ के खालको ट्रेनिङको आवश्यकता छ, के गर्दाखेरि हाम्रो व्यवसायलाई अगाडि बढाउन सक्छौँ, के कारणले हामीलाई त्यसलाई अगाडि बढाउने कुरामा सहयोग गर्न सक्छ भन्ने कुराहरू तपाईँहरूले पहिचान गर्नुहोस् र विभिन्न ट्रेनिङका प्रोग्रामहरू हामी गर्न तयार छौँ। त्यो सँगसँगै हामीले कर शिक्षा सम्बन्धी धेरै कार्यक्रमहरू राख्दैछौँ, त्यसको पनि भरपुर रूपमा उपयोग गर्नुहुन अनुरोध गर्छु। र भोलि 31 गते अशोका रिसोर्टमा अहिले वर्तमान कर नीतिको विषयमा र करका परिवर्तित दरका विषयमा, करका दरहरू धेरै हेरफेर भएका छन्।
कतिपय धेरै कुराहरू फेसिलिटेड पनि छन्, कतिपय छुटका व्यवस्थाहरू छन्। ती सबै कुराको जानकारी लिने उद्देश्यले हामीले एउटा कार्यक्रम राखेका छौँ होटल अशोका रिसोर्टमा। त्यो भोलि बिहान 8:30 बजे त्यहाँ उपस्थित हुने र त्यहाँ बिहानको नास्ता खाना र खानापछिको केही सेसनपछि खाजापछि अनि त्यो कार्यक्रम सिद्धिन्छ। करिब करिब 5-6 घन्टाको कार्यक्रम राखेका छौँ। त्यसमा पनि तपाईँहरू सबै व्यवसायीहरूलाई त्यो आवश्यक पर्ने कुराहरू हुन्छन्, त्यहाँ तपाईँले नबुझेका कुराहरू सोध्न पनि सक्नुहुन्छ। हाम्रो त्यो अनुसारका सिएहरू, दुईवटा सिएहरू, अरू ट्रेनरहरू उपलब्ध छन्। त्यसको भरपुर उपयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। त्यो सँगसँगै आन्तरराष्ट्रिय कार्यालयमा हामीले कर सहायता कक्ष राखेका छौँ। वास्तवमा त्यो कर सहायता कक्ष सम्पूर्ण व्यवसायीको सहयोगको लागि राखिएको छ। कतिपय हाम्रा व्यवसायीहरू आफू देखा नपर्ने, कोही मार्फत जाने, जसको टर्नओभर 30 लाखभन्दा कम छ त्यो निर्धक्क साथ 30 लाखभन्दा टर्नओभर कम भएको अनुसूची भरेको आधारमा तपाईँहरू मिनिमम रुपियाँ तिरेर त्यसबाट छुटकारा पाउनुहुन्छ। तर त्यहाँ त्यो प्रविष्ट गर्दाखेरि गलत भयो भने त्यसले जरिवानाको रूपमा जरिवाना तिर्नुपर्ने हुन्छ। ती कुराहरू यावत कुराहरूको सहजीकरण गर्नको लागि तपाईँहरूलाई हामीले एकजना स्टाफ त्यहीँ राखेका छौँ। हाम्रो कार्यालय छ त्यहाँ आन्तरराष्ट्रिय कार्यालयमा, अहिले एउटा भवनै बनाएका छौँ। केही दिन अगाडि, 10 दिन अगाडि हामीले त्यो भवनको उद्घाटन पनि गरिसकेका छौँ। र त्यहाँ कोही हाम्रा व्यवसायीहरू त्यहीँ गएर कर प्रविष्ट गर्छु भन्ने भने पनि त्यहाँ कम्प्युटरसहित एसी कोठामा बसेर कर प्रविष्ट गर्ने व्यवस्था पनि गरेका छौँ। त्यो सबै व्यवसायीको लागि, ठुलो व्यवसायीदेखि लिएर सानो व्यवसायीसम्म सबैलाई उपलब्ध हुने खालको त्यो व्यवस्था हामीले गरेका छौँ। त्यसको पनि भरपुर रूपमा सदुपयोग गर्नुहुन विनम्र अनुरोध गर्छु। हामीले भन्न त भनेका छौँ, वस्तुगतका सम्पूर्ण अध्यक्षहरूलाई धेरैचोटि भनेका छौँ, तर त्यो सबै सदस्यहरूबाट अलिकति प्रवाहको रूपमा गएको छैन। त्यसलाई पनि लैदिनु होला विशेष फेरि पनि अनुरोध गर्छु वस्तुगतका अध्यक्षज्यूहरूलाई। अब ट्रेनिङका कुराहरू त भनिहाल्यौँ, हामी तपाईँहरूको आवश्यकता अनुसारको ट्रेनिङ दिन हामी तयार छौँ भनेर हामी धेरैचोटि भनेका छौँ। कर शिक्षा सम्बन्धी कार्यक्रम त हाम्रा अझै 10वटा अब भोलि गर्दैछौँ भने अब त्यस्ता अरू 8-10वटा कार्यक्रम अझै बाँकी नै छ। हाम्रा जिआइजेडको सपोर्टमा हामीले त्यो कार्यक्रम गर्दैछौँ। जिआइजेडले हामीलाई त्यसको फन्डिङ गरेको छ। त्यो भवन बनाउनलाई पनि कर सहायता कक्ष बनाउनलाई जिआइजेडले फन्डिङ गरेको हो। त्यहाँ राखेको कम्प्युटरहरू, त्यहाँ राखेको एसीहरू सबै जिआइजेडले सपोर्ट गरेको छ। करिब करिब 1 करोडको धनराशि हामीलाई सपोर्ट गरेको छ अहिले जिआइजेडले। त्यसकारण व्यवसायीहरूलाई यो आवश्यक छ भनेर आउनु पऱ्यो, त्यो अनुसार हामी काम गर्छौँ भनेर हामीले भनिरहेका छौँ। उद्योग वाणिज्यले के गर्छ भनेर भन्ने व्यक्तिहरूको अगाडि हामी लाचार छौँ। वास्तवमा हामी जे पनि तपाईँहरूको लागि जे पनि काम गर्न तयार छौँ भनेर भनिराख्दा राख्दै उद्योग वाणिज्यले के गर्छ भन्नुहुन्छ, अब फेसबुकमा राख्नुहुन्छ। फेसबुकको उत्तर हामीले फेसबुकमा दिन तयार छैनौँ। हामी यहीँबाट यस्तै मञ्चहरूबाट दिन्छौँ, यस्तै वस्तुहरू अध्यक्षहरूको कार्यक्रममा दिन्छौँ, यस्तै कार्यक्रममा दिने गरेका छौँ। हामी फेसबुकमा उत्तर दिएर त्यसको विवाद सिर्जना गर्नुभन्दा वास्तवमा सबै व्यवसायीहरूसित व्यवसायहरूबाट यी कुराहरू जाओस्, सन्देश प्रवाह होस्। इभन हामीले पम्पलेट पनि तयार गरेर त्यो बाँडेका छौँ। त्यो कहाँ कहाँ पुगेको छ थाहा छैन, तर त्यो प्रयत्नमा छौँ। तर यसमा सबैको साथ सहयोग भयो भने हामी तपाईँहरूको सहयोगको लागि हामी सबै कुरा सहयोगको लागि, व्यवसाय प्रवर्धनको लागि, व्यवसाय विकास गर्नको लागि, व्यवसायको हितको हक हितको संरक्षण गर्नको लागि हामी तपाईँहरूसित सधैँ साथ रहेको कुरा राख्दै धेरै कुरा नभनिकन यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद।
प्रमुख अतिथि श्री चिरञ्जीवी सुवेदीज्यू, अवश्य पनि हजुर जस्तो अगुवा पाउन हामी किराना व्यवसायी सङ्घको लागि एकदम गौरवको कुरो हो। र पुनः म कार्यक्रममा मायाको चिनो को वितरणलाई अगाडि बढाउन चाहन्छु र प्रमुख अतिथिज्यूलाई यस किराना व्यवसाय सङ्घका अध्यक्षज्यूबाट मायाको चिनो प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण कार्य समितिका साथीहरूलाई अगाडि आएर मायाको
13औं साधारण सभा कार्यक्रममा छौँ। यस गरिमामय समारोहका प्रमुख अतिथि चितवन उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री चिरञ्जीवी सुवेदीज्यू, विशिष्ट अतिथि चितवन उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष राजेन्द्र ओलीज्यू, त्यस्तै विशिष्ट अतिथि चितवन उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष द्वय जनक पौडेल एवं वस्तुगत संयोजक साथै वस्तुगत संयोजक राजन पियाज्यू, यस सङ्घका पूर्व अध्यक्ष एवं सल्लाहकार मधुविलास अधिकारीज्यू, ईश्वरी खरालज्यू, रविन्द्र कुमार श्रेष्ठज्यू, निवर्तमान अध्यक्ष हरिराज पौडेलज्यू, विभिन्न वस्तुगत सङ्घबाट पाल्नुहुने अध्यक्ष एवं प्रतिनिधिज्यूहरू एवं अन्य अतिथिज्यूहरू, सहयोगी दाताहरू, पत्रकार मित्रहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, यस सङ्घका आधार स्तम्भ सम्पूर्ण आदरणीय सदस्यज्यूहरू एवं उपस्थित महानुभावहरूमा नमस्कार एवं हार्दिक अभिवादन प्रकट गर्न चाहन्छु। आज किराना व्यवसायी सङ्घ चितवनको यस ऐतिहासिक 13औं साधारण सभा तथा अधिवेशन सफलतापूर्वक सम्पन्न हुने दिशामा अगाडि बढिरहँदा म कार्य समितिको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक कृतज्ञता र धन्यवाद ज्ञापन गर्न पाउँदा चेक। गडबडीले मेरो मन्तव्य एकछिन रोकिने भएर क्षमा प्रार्थी छौँ। आज किराना व्यवसायी सङ्घ चितवनको यस ऐतिहासिक 13औं साधारण सभा तथा अधिवेशन सफलतापूर्वक सम्पन्न हुने दिशामा अगाडि बढिरहँदा म कार्य समितिको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक कृतज्ञता र धन्यवाद ज्ञापन गर्न पाउँदा अत्यन्तै खुसी र गौरवान्वित भएको छु। आदरणीय सम्पूर्ण अतिथि एवं व्यवसायी साथीहरू, स्थापना कालदेखि नै हाम्रो यस सङ्घले किराना व्यवसायीहरूको हकहित र अधिकारको रक्षाको लागि सधैँ अग्रणी भूमिका खेल्दै आएको छ। किराना व्यवसायीहरूबीच आपसी भाइचारा र एकता कायम गर्न हामीले विभिन्न समयमा रचनात्मक र व्यावसायिक प्रदानात्मक कार्यक्रमहरू आयोजना गर्दै आइरहेका छौँ र आगामी दिनमा पनि यसलाई अझ प्रभावकारी रूपमा निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्दछौँ। हामी एक्लै हिँडेर गन्तव्यमा पुग्न सक्दैनौँ भन्ने कुरामा हामी स्पष्ट छौँ। त्यसैले हाम्रो सङ्घले चितवनका अन्य विभिन्न व्यवसायी सङ्घ संस्थाहरूसँग निरन्तर समन्वय र सहकार्य गर्दै व्यावसायिक मुद्दाहरूमा साझा आवाज बुलन्द गर्दै आइरहेको छौँ। यसै सन्दर्भमा हाम्रो अभिभावक संस्था चितवन उद्योग वाणिज्य सङ्घले खेल्दै आएको भूमिका अतुलनीय छ। चितवन उद्योग वाणिज्य सङ्घद्वारा आयोजना गरेका विभिन्न व्यावसायिक हकहितका कार्यक्रमहरू, बजार प्रबन्धनका गतिविधिहरू र व्यवसायको क्षमता अभिवृद्धिका लागि सञ्चालन गरेका विभिन्न प्रशिक्षणहरूमा हाम्रो सङ्घले सक्रिय रूपमा सहभागिता हुँदै आएको छ। ती प्रशिक्षणहरूबाट हाम्रा सदस्यहरूले आफ्नो व्यवसायलाई आधुनिक, प्रविधि मैत्री र व्यवस्थित बनाउन ठुलो मद्दत पाएका छन्। यसका लागि म चितवन उद्योग वाणिज्य सङ्घ परिवारप्रति विशेष आभार व्यक्त गर्दछु। कुनै पनि संस्थाको सफलता र दिगोपनको लागि आर्थिक पक्ष र नैतिक समर्थन दुवै उत्तिकै आवश्यक पर्छ। आजको यस भव्य कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि व्यावसायिक प्रतिष्ठानहरूको ठुलो हात रहेको छ। हामीलाई विश्वास गरेर विभिन्न समयमा आर्थिक तथा भौतिक सहयोग पुर्याउनु हुने र विशेष रूपमा निशेष फुड प्रोडक्ट्स प्राली, जीएल फुड्स, रीतिसिद्धि खाद्यान्न भण्डार, सगरमाथा एग्रो ट्रेडिङ प्राली, रिजाल फुड एन्ड बेभरेज प्राली, पञ्चकन्या तेल उद्योग प्राली, हर्षित ट्रेडर्स, बालाजी खाद्यान्न सप्लायर्स लगायत क्यालेन्डर प्रकाशनमा शुभकामना विज्ञापन प्रदान गर्नुहुने सम्पूर्ण व्यावसायिक प्रतिष्ठानहरू, त्यस्तै आजको यस कार्यक्रमको किट ब्यागमा विभिन्न सामान स्पोन्सर गर्ने व्यावसायिक प्रतिष्ठानहरू, माघ सङ्क्रान्ति मेलाको अवसरमा निःशुल्क चिया प्रसाद वितरण कार्यक्रममा सहयोग पुर्याउनुहुने व्यावसायिक प्रतिष्ठान तथा महानुभावहरू, साथै प्रत्यक्ष अप्रत्यक्ष यस कार्यसमितिलाई विभिन्न माध्यमबाट सहयोग पुर्याउनुहुने सबैमा मुरीमुरी धन्यवाद ज्ञापन गर्दछु। यहाँहरूको त्यो सहयोग हाम्रो लागि अमूल्य छ। संस्थालाई अप्ठ्यारो पर्दा होस् वा उत्सवको बेला सधैँ दरिलो साथ दिने ती तमाम सहयोगी व्यवसायी प्रतिष्ठानहरूप्रति म हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्दछु। साथै हाम्रो अति व्यस्त कार्यतालिका बावजुद सधैँ आफ्नो अति व्यस्त कार्यतालिका बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित भइदिनु भएकामा हाम्रा प्रमुख अतिथिज्यू, जसको गरिमामय उपस्थितिले पनि मात्रले पनि हामीलाई मार्गदर्शन र नयाँ ऊर्जा दिएको छ, विशिष्ट अतिथिज्यू तथा अतिथिज्यूहरू, पूर्व अध्यक्ष सल्लाहकारज्यूहरूको उपस्थितिले हाम्रो सङ्घको गरिमा बढाउनुका साथै हाम्रो हौसला मजबुत बनाएको छ। हाम्रो व्यावसायिक गतिविधि र आवाजलाई समाज एवं राज्यका सरकारी निकायसम्म पुर्याउन अहोरात्र खटिरहने प्रविधिको युगका संवाहक पत्रकार मित्रहरू र आफ्नो पसल, व्यवसाय र व्यस्त समयलाई थाँती राखेर सङ्घप्रतिको अगाध प्रेम र जिम्मेवारी बोध गर्दै चितवनका विभिन्न स्थानबाट उपस्थित हुनुभएका हाम्रा महत्त्वपूर्ण आदरणीय सदस्यज्यूहरू, यहाँहरूको सक्रिय सहभागिता, रचनात्मक सुझाव र उपस्थितिले नै आजको 13औँ साधारण सभा तथा अधिवेशन ऐतिहासिक रूपमा सफल हुन सकेको हो। यहाँहरू सम्पूर्णको यो साथ सद्भावप्रति म सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। अन्तमा कार्यक्रम व्यवस्थापनमा केही कमजोरी वा त्रुटि हुन गएका भए आफ्नै कार्यक्रम सम्झेर क्षमा गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। आगामी दिनमा पनि यहाँहरू सम्पूर्णको यस्तै साथ, सहयोग र एकताको अपेक्षा गर्दै पुनः एकपटक सबैलाई धन्यवाद दिँदै र आज अधिवेशन पनि भएको हुँदा आउँदै गरेको, निर्वाचित हुँदै गरेको सम्पूर्ण कार्य समितिका पदाधिकारी एवं साथीहरूलाई, सदस्य साथीहरूलाई अग्रिम शुभकामना बधाई दिँदै मेरो यो धन्यवाद मन्तव्य यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय किराना व्यवसाय, जय व्यावसायिक एकता। व्यवसाय सङ्घको 13औँ साधारण सभा तथा अधिवेशनको पहिलो सत्र उद्घाटन सत्र यहीँ समापन भएको पनि घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद। र अब चाहिँ हामी स्न्याक्स सुरु गर्छौँ। हाम्रो यहाँ थोरै जलपान कार्यक्रम सुरु हुन्छ र यहाँहरूले त्यो लिएर जानुहोला पाहुना अतिथिज्यूहरूले। र हाम्रो दोस्रो सत्र पनि तुरुन्तै सुरु हुन्छ। हामी 6:30 बजे फेरि दोस्रो सत्रको लागि भेट हुन्छ।